आज माघ 4 गते आइतबारको यो पावन रात्रिमा यी चार ठाउँहरूमा दीपहरू प्रज्वलित गर्नुहोस्, जसको कारणले गर्दा तपाईँको जीवनमा पितृहरूको विशेष विशेष आराधना, विशेष विशेष कृपा भने विशेष गरेर बर्सिरहनेछ। ती कुन कुन चार ठाउँमा रहेका छन् त? औँसीको अँध्यारो रातमा दीप प्रज्वलित गरेर हामीले उज्यालो बनाइदियौँ भने पितृहरू पनि हामीबाट उज्यालो भएर शुभ आशीर्वाद दिएर हामीमाथि जानुहुने गर्दछ। ती चार कर्म र चार ठाउँ कुन कुन के के रहेका छन्, यी सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिलो रहेको छ दीप प्रज्वलित गर्दा आफ्नो पितृको स्थानमा, दोस्रो दीप प्रज्वलित गर्दा सबै पितृहरूलाई सम्झेर दक्षिणवर्ती गरेर एउटा दीप प्रज्वलित गरिदिनुहोस्। तेस्रो रहेको छ घिउमा जुन बाती राखेर दियोमा राखेर तुलसीको मठमा बत्ती बालिदिनुहोस् भने चौथो पिपलको बोटको नजिक लिएर यदि बत्ती बालिदिनुहोस्, तपाईँको घरमा रोकिएको धन, जुन भइरहेका विघ्न बाधा अडचनहरू पनि सबै नाश हुने गर्दछन् भने यो रात्रिमा पनि मैथुन आदि सहगमन आदि कार्यहरू गर्नु हुँदैन, तेल आदि कार्यहरू शरीरहरूमा लगाउने कामहरू गर्नु हुँदैन, माछा मासु मांस मदिरा जस्ता चिजहरू पनि यो दिन झुक्किएर पनि ग्रहण नगर्नुहोला, तपाईँको लागि दुर्भाग्य साबित हुनेछ। राधे राधे।